Everyone, नमस्ते and welcome to my channel. I'm Pramin Gurung. र अहिले चाहिँ म बाहिर जान लागेको, बाहिर भन्दा पनि साथीको घर जान लागेको। ऊ चाहिँ मसँग पहिले काम गरेको साथी हो, साथी भन्दा पनि बहिनी। अनि उसको डेलिभरी भएको छ, डेलिभरी भएको चाहिँ 5-6 मन्थ नै भइसक्यो। अनि हामी चाहिँ जान पाएको थिएन यो लकडाउनले गर्दाखेरि। अझ बिस्तारै युकेमा चाहिँ लकडाउनहरू पनि खुल्दैछ। अनि त्यही भएर चाहिँ आज हामी साथीहरू पहिला सँगै काम गरेको साथीहरू चाहिँ आज चाहिँ हामी जाने भनेर प्लान गरेको छ। फाइनल्ली आज चाहिँ दिन जुरेको छ जानको लागि। र आज चाहिँ हामी उसको नयाँ बेबीलाई हेर्न जाँदैछौँ। र मेरो पहिलाको तपाईँले भिडियोमा देख्नुभएको थियो, त्यही साथीहरू नै हो। अनि त्यसमा दुई तिनवटा तपाईँले नयाँ फेस पनि देख्नुहुन्छ आज। अनि अब चाहिँ म हिँड्न लागेको घरबाट, अब वहीँ पुगेपछि चाहिँ भेट्छु तपाईँलाई। यहीँ यहाँ एउटा बस आयो। यो केटीहरूलाई यहाँ कुरेको आधा घन्टा भयो थियो म र निशा बहिनीले। ऊ त्यो एउटा बसमा छ, आछ, हँ? त्यो बसमा आएछ होला है यिनीहरू।
फ्लावर लिएर आएको।
अब क्याटवक हिँड्दै आउँछ अब केटीहरू। के हो?
Watch your fucking nasty mouth.
किन हो त्यति पिटेको?
One even one thing said.
पागल जस्तो मान्छे। My God, कस्तो डेन्जर आयो यो। आयो यो त भाग।
I swear to God, watch your nasty little mouth.
कोन हामीलाई पिटेको के? होइन, को आयो हो कि? डाइरेक्ट आएर यार, त्यत्रो।
कस्तो नराम्रोसँग हान्यो भाइ यहाँ।
अलरेडी त्यसको रजिस्टर छ। यस्तो हामीलाई हिट गर्यो यो एरिया थियो। यो 63 बेल्मिन्स्टर रोड हामी वर्क गर्दै थियो भनेर थेम्स भ्याली पुलिसलाई 101मा कल गरेर अलरेडी रजिस्टर छ। सेम वुमन, सेम वुमन।
दाइ, यो खाएको मान्छे हो कि
यो होइन, त्यो त्यस्तै हो।
के हो, के हो?
कस्तो होइन? होमलेस हो। होइन, भए पनि गर क्या।
अहिले उता सिधा घर पुगेपछि भन्नु पर्यो।
मलाई हानेको कि बिचरा प्रब्लम। मलाई यहाँ हानेको न।
Already done in the Evelyn, you know, baby. Yeah.
कसले त मारिदिन्छ होला यार।
सुरुमा चाहिँ उसले हामीलाई एट्याक गर्ने बेलामा चाहिँ हामीले चाहिँ उसलाई उबाट तर्केर हिँडेको थियो कि हामी इग्नोर गरिराखेको थियो। पछि सेकेन्डचोटि पनि ऊ आएर फेरि एट्याक गर्न थाल्यो। त्यसपछि चाहिँ सिचुएसनै अलि कस्तो भयो कि अनि पुलिसै बोलाउनु पर्ने जस्तो भयो। अनि हामीले पनि एकदम अनसेफ फिल गर्यो। अनि त्यही भएर चाहिँ हामीले पुलिसलाई बोलाएको थियो। अनि पुलिस आउँदाखेरि चाहिँ ऊ गइसकेको थियो त्यहाँबाट, होइन। अनि हामी चाहिँ त्यहीँ 1-1.5 घन्टा त त्यहीँ बसेको थियो पुलिस आएपछि। अनि ऊ फेरि कताबाट आयो कि हामीलाई खोज्दै आयो या कताबाट आयो। अनि त्यतिखेर चाहिँ पुलिसले चाहिँ उसलाई एरेस्ट गरेको थियो।
घर त राइट हो नि, अर्का घर 11 नै हो। कस्तो भयो लेडिज आजको दिन भनिदियो। सबभन्दा डेन्जर त मलाई त प्रितमलाई गर्दा डर लाग्यो नि। कहाँ मुखमै गएर यस्तो गरेर के निधारै निधारै जुत्ता लासकेर थुकेर यस्तो गरेँ। म त उसको त चस्मामा हाने जस्तो लागेको थियो।
म त थुकेको चाहिँ देखेको थिएँ कि।
थुकेको थिएँ तर थुक त मुखमा त परेको थिएन के।
यतापट्ट जाने।
होइन, उसले पुलिसलाई फोन गर्छु भनेको थियो, त्यही भएर।
हेलो
Hello, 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 hello. ठिक छ? हाम्रो न्युली मम्मी हो यहाँ चाहिँ।
म त
हग गर्न पाउँदैन, डिस्टेन्सिङ। एउटा चाहिँ न्युली मम, एउटा चाहिँ न्युली म्यारिड है। ल, हाम्रो साथीहरू बल्ल भेट्यो बहिनीहरू। ए, अहिले पख न एकछिनमा।
त्यो बस स्टपदेखि झऱ्यो न तल, अनि हामी हाँस्यौँ होइन, त्यसपछि त
हामी त पछाडि हिँड्दै थियो कि, अनि त्यो आफै आयो, अनि त दिदीलाई सुरुमा
मलाई हानेको नि कपाल समातेर यस्तो घुचारिदिएको। सक भएको नि त हामी त, कहाँबाट कहाँबाट आएर।
अनि
त्यसपछि अनिताको पालो कोखामा हानिदियो। अनि त्यसपछि हामी भागेको, भागेको फेरि पछि आएर एलिजा पुलिसलाई फोन गर्छु भनेको त पिटेको फेरि।
बिच भन्दै आएको थियो, अनि मैले चाहिँ go away, otherwise I will call.
अँ, यहीँ यहीँ गरे हुन्छ। सीता, तिमीलाई पनि अब।
भनेको त तिमीलाई यस्तो हात हान्न लाग्यो नि त तैँले। त्यत्रो एक घन्टै बढी गयो नि त त्यो पुलिस। अब फेरि आउँछ, अब स्टेटमेन्ट लेख्छ अरे। My God. हाम्रो प्रितम बहिनी अस्ति हामीले मिस गरेको बहिनी उयो।
हेलो।
सीताको घर त म फर्स्ट टाइम आएको नि त भाइ। त्यो पुलिसले सबै लग्यो हो हाम्रो त सबै पेटको के के हो त त्यो के अरे त्यो
मेरो त मैले फोन गर्दाखेरि त मलाई मेरो डेट अफ बर्थ के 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 पछि त उनीहरू आयो नि त, अनि हजुर नि के के क्वेसन सोधेको थियो कि मैले त मारिदिएँ, मलाई त रिस उठेर।
तर अत्तिकै है, अत्तिकै लाइफमा फर्स्ट टाइम है।
हो नि, अहिलेसम्म केही हुँदैन।
मेन कुरा भनेको हामीले त्यसलाई हात उठाएन नि त्यो हो, लाइक हामी पनि
मलाई त हिर्काउन मन लागेको थियो, तर पछि
मलाई कस्तो रिस उठेको के, रिस त उठ्ने।
दिदीलाई ला, अब दिदीलाई ताक्छ।
मलाई हो नि त सुरुमा कुनै किन हो, फेरि पछि पोइन्ट पनि मलाई नै गर्यो कि त्यसले लास्टमा के त्यो पुलिसहरूले लाँदाखेरि नि That's green लगाएको त्यो बिच के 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 भन्दै।
त्यही त नि। She assaulted me first.
तर आमा रुँदा चाहिँ अलि अस्तो भएको थियो नानी।
आमा पनि फेरि बुढी है, कस्तो माया लाग्दो के।
माया लाग्दो तर
के गर्नु त, बेहोरै त्यस्तो त अब। सुरुमा त हामीले त्यसलाई इग्नोरै गरेको हो के अरे।
जिस्केको जस्तो लाग्थ्यो नि होइन हामी बोल्दाखेरि, त्यसपछि त दिदीलाई ध्यान
सडनली हानेको यार, के त्यत्तिकै के बेसरी त लागेन।
यिनको झन्डै टाउको फुटाल्दैन।
मेरो ढङ्गै
म त अरूभन्दा के ए म त प्रितमको चस्मामा लाग्यो भन्ने सोचेको थिएँ नि त।
उसले त मेरो
ल हेर हाम्रो सानो मान्छे संसार हेर्न आएको, तिमी संसार हेर्न आएको। ल हेर सीता, को जस्तो तिम्रो छोरी? तिमी जस्तो अलिअलि बाबा छाला त बाउतिरै गएछ है, बाउ जस्तो हो र। बाउ हिरो हो के अरे त, छोरी पनि हिरोइनी हो नि भयो।
छोरी जति बाउतिर जाने रहेछ क्या के।
बाउतिर गए त हिरो नि हुन्छ तिम्रो छोरी त। ऐ सानो हेर कपाल कति कालो हो।
दिदी।
दियो उयो कसले दियो त? दिनु दिनु।
एलिसा रुवाइदियो।
ल पैसा।
ल हाम्रो सानो मान्छे हेर।
डल अरूले डल दिन्छ, हामी पैसा दिन्छ।
आन्टीहरू त ठुलो मम्मीहरू त के अरे तरुनी भइसकेपछि आयो।
ए त्यो बच्चा समात्ने मान्छेको हातमा चाहिँ नरुँदो रहेछ के, बच्चा नसमातेको मान्छे
नजाने गर्नु। तिमी सिक। प्रितम कस्तो भइरहेको छ तिम्रो काम?
एकदमै राम्रो।
बधाई छ, तिमी सिनियर भएको है अहिले। हेरेछ हो बेसरी। चटपटे अनिताले बनाउँछ अब।
चटपटे बिना बाँच्न नसक्ने मान्छे।
नयाँ बुहारीले बनाउँदैछ यहाँ चटपटे।
त्यही त नि दिदी, सही हो, सही हो।
सही हो, सही हो।
यो पनि हालमै मैले भुटेर राखेको।
आजकल त है चटपटे फेमस है जहाँ गए पनि।
ओइ त गिलो चटपटे भन्ने कस्तो हुन्छ हौ?
मिठै हुन्छ हौ गिलो चटपटे। भो त्यो सस बनाउनु पर्छ अब। सस बनाउनु, सस बनाउनु पर्यो। सस तिमीलाई त देखाउने हो। तिमी त अस्ति अनिता राणा को हो भने चाहिँ उयो अनिता राणा।
दिदीले के मेरो नाम भनेको भनेको र भ्लगमा।
ग्रेसी ग्रेसी के अरे?
दाइले राखिदेऊ न, दाइले छुट्याइदिनु होला।
दाइ आउँदैछ अझै यस्तो ओसेर के हुन्छ? दामी मिठो भयो है।
मलाई त चम्चै दिएन नि।
खान मानिन खै यसो राख्छु नि त, ल्याउनु नि त यहाँ।
यो पिरो छुन्छ नि त। खाऊ तिमीहरू खाउ न
पहिला यो भ्याउ अनि पिरो छुन्छ के।
हेलो।
रश्मि दिदी is missing.
हजुर, एक काम गर्नु है, फ्राइडे आज।
रश्मि दिदी, गङ्गा दिदी।
रश्मि, यो त तिम्रो लागि खाइदिएको है मैले।
सबैले है ल।
Just for you. Cheers.
We miss you.
तिम्रो पनि खाऊ रश्मिको लागि।
ओ cheers गरौँ न, cheers.
दिदीको काम भएर नआउनु फ्राइडे आज कामै होला नि त।
खाइसकेपछि cheers के।
अस्ति अनिताको लागि खाएको हामीले, आज चाहिँ
जस्ट फर you Rashmi दिदी, we miss you. त्यो त अस्ति भेट्न पनि पाएन है, त्यही त।
अन्त चाहिँ पुरा धोकाबाजी हो नि त फेरि।
बिचरा, अब त नभनिदियो। अस्तिको भिडियोमा साह्रै भाइरल
यो कट गर्नु है।
बल्ल निशा हामीसँग हिँडेको भेरी ह्याप्पी है।
हामी त बुहारी मान्छे दिदी, सासू भएको, सासु ससुरा भएको मान्छे नि गाह्रो हुन्छ, तर मलाई त गाह्रो हुँदैन, मैले त सासु ससुराले हेरिदिनुहुन्छ।
के बिचरा हिँड्दै हिँड्नु।
अन्त मलाई त प्रब्लम छैन, मामा माइजूले हेरिदिइहाल्नुहुन्छ म हिँडेको बेलामा।
उसलाई पनि अलिक फ्रेस हुन्छ नि।
बेबी स्कुल गएको होला नि।
अँ अँ, मोमो, सबैको प्यारो मोमो मिठो।
त्यस्तोसँग कराएर के साथ।
छिटो हामी चाहिँ सुसुमा गएको।
दिदी, फ्रिजमा होइन, उता धाराको उतापट्टि सानो फिल्टरको पानी कि।
ओ एलिजा।
होइन, अमित आउँछ अरे, यहीँ आउनुहुन्छ?
यहाँ आउँछ, यहाँ आउनुहुन्छ दाइ।
होइन, म के अरे एलिजाको घर एड्रेस दिन्छु।
घरमा? तिमीहरू कति बस्छ भन त यहाँ?
म त जाने हो, मैले भाइलाई खानेकुरा लग्दिनँ ह।
एकछिन भने कति, 2 मिनट?
एलिजा मनी अन्त मनी खान्छ पानी। 5 मिनट जति बसेर उसलाई यो बुझाएर।
5 मिनट बसेर ल, 5 मिनट, 5 मिनट। यहाँ घर जान पनि मन पर्ने, बस्न पनि मन पर्ने।
I was really pretty much quick. तिमीभन्दा म क्विक भएको थिएँ नि त।
त्यो केटीले तिमी तपाईँले राम्रोसँग सोधेन नि त, मलाई त कति डेफली गएको थियो नि त।
मलाई पनि सोधेको
थियो।
किनकि यस्तो हो नि त, I got attack नि त। किनकि I got attack नि त, अनि त्यसले भन्यो।
अनि मैले बिर्सेको कि त्यो मान्छेहरूले हामीले पुलिस बोला हान्थ्यौँ, तिमीले भनेको सुनेर।
पुलिस आएपछि के गर्यो भनेर सोधेको थियो?
I know it's Like I need to ask भन्थ्यो।
मलाई त सोधेको थियो। मलाई पनि त्यस्तो भन्थ्यो त्यसले।
मलाई भनेको पुलिस आयो, त्यसपछि तिमीले हामीलाई सोध्यो के भयो, त्यसपछि त्यो केटी आयो, अन्डर एरेस्ट गर्यो।
त्यो हातमा हतकडी लगायो कि लगाएको थियो कि लगाएको थिएन भनेर सोध्दै थियो।
दिदी, अरू जे भए पनि केटा चाहिँ ह्यान्डसम थियो, पुलिसवाला।
मैले त्यही भनेको कि अघि चाहिँ पुलिस त ह्यान्डसम थियो है भनेको।
पुलिस केटावाला वाज भेरी ह्यान्डसम।
ह्यान्डसम थियो है, क्युट थियो।
Was indeed, yeah.
So अब चाहिँ हामी घर जान लागेको। बहिनीहरू चाहिँ को एन्डोभर पुग्नुपर्छ। हामीले त आज मेरो कपाल पनि तानिदियो, धन्दै बाँच्यो कपाल।
धन्दै धन्दै मलाई।
धन्दै के अरे प्रितमको नाक भाँचिदिएको।
नयाँ चस्मा, चस्माको अर्काको।
नयाँ चस्मा हो के अरे तिम्रो चाहिँ के गर् धन्दै यी भाँचालिदिएको, तिमीलाई साइडमा हेर्न हानेको त्यसले। ए पानी निकाल त सबैले एकैचोटि। ल सीता, ल thank you है।
Thank you for coming.
ल अब फेरि भेटौँ ल।
रमाइलो भयो, रमाइलो भयो।
सानो चुप्पा। ल जाऊँ ल। ल प्रितम, अब फेरि भेटौँ ल है।
Okay the, see you on August है।
अगस्तमा।
Bye.
By.
See you, bye.
हुन्छ।
त्यो घर किन्ने?
म किनिदिन्छु यार, अलिअलि छ यहाँ। कति कति लेखेर रहेछ भन त, प्राइस कति हो? छ भने म दिइहाल्छु, किनिहाल्नु। ल बाई।
ल बाई दिदी।
हाम्रो अनिता बहिनी है।
Newly married, okay?
बिचरा, अस्ति चाहिँ अनिता आएन भनेर भन्यो, अहिले चाहिँ newly married.
Anita.
And we are missing Rashmi दिदी है। रश्मि दिदी।
We miss you, Rashmi दिदी.
Oh yes. Hello Rashmi दिदी, we missed you a lot.
And you missed the today incident.
अर्कोचोटि।
आज you are lucky.
You Lucky one.
You are lucky. You didn't get any punch.
So handsome.
It was really handsome.
Bye bye.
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 फेरि भेट्नुपर्छ।
फेरि भेट्नुपर्छ, लन्डन जानुपर्छ।
ए okay है, let's go.
Let's go, let's go.
जुलाईतिर, जुलाई।
कहिले भेट्ने?
अगस्तमा रे कि प्रितमले भन्दै थियो।
ए अँ।
दाइ पनि भयो भने लिएर आउनु है।
दाइ भयो भने त मैले लिएर आउँछु।
ल दिदी, ल राम्रोसँग मनाउनु पर्छ।
ल बाई। बाई।
छोरीलाई के अरे ह्याप्पी बर्थडे।
सँगै जाउँ ल। के अरे मैले चाहिँ ट्रान्सफर चाहिन्छ भने त्यही ट्रान्सफरमै जाऊँ ल। अहिले चाहिँ म एक्लै हिँड्दैछु घर जानको लागि। साथीहरू चाहिँ सबै गइसक्यो आफ्नो घर बाटोबाट, अब सबै छुटिसक्यो होइन। मेरो घर चाहिँ त्यति टाढा पर्दैन, त्यही भएर चाहिँ म हिँड्दैछु। अनि आजको दिन चाहिँ सुरुमै एकदमै प्यानिकिङ भन्ने अब के भन्ने, एकदमै ब्याड डे नै भनौँ, त्यस्तो भयो। म घरमा गएर चाहिँ अब सबै कुरा सर्टली ब्रिफली तपाईँहरूलाई भन्छु एक्ज्याक्टली के भयो भनेर। सो पहिला चाहिँ घर पुग्न दिनु, त्यसपछि चाहिँ म तपाईँलाई भन्छु आज चाहिँ एक्ज्याक्टली के भयो भनेर, होइन। अहिले तपाईँले थाहा त पाइसक्नु भयो होला अलिअलि, किनकि मैले थोरै थोरै क्लिपहरू त हालेको त्यहाँ भनेको थिएँ के भयो भनेर, तर ब्रिफली चाहिँ म तपाईँहरूलाई घर गएपछि भन्छु।
अहिले चाहिँ म घर आइसकेँ, होइन। अब म तपाईँहरूलाई चाहिँ भन्छु एक्ज्याक्टली के भएको थियो आज भनेर चाहिँ। हामी चाहिँ, म र मेरो साथी चाहिँ, निशा बहिनी चाहिँ, हामी दुईजना चाहिँ मेरो साथीहरूलाई कुर्दै बसेको थियौँ बेजिङस्टक रोडमा। त्यहाँ रेस्टुरेन्ट छ धौलागिरी, त्यो धौलागिरी रेस्टुरेन्टको अपोजिटमा, ठ्याक्क अपोजिटमा हामी वेट गर्दै थियौँ। अनि मेरो साथीहरू आएको थियो, उनीहरू चाहिँ बसमा आएको थियो, होइन। अनि साथीहरू आएर चाहिँ हामी त्यहाँ भेटेर गफ गरेको थियो कि भर्खरै भेटेर। अनि भरे त सडनली चाहिँ एउटा दुइटा आइमाईहरू आएको थियो कि उताबाट। अनि आएर चाहिँ एकजना चाहिँ ले त केही नै गरेन, होइन। एकजना आइमाई चाहिँ सडनली चाहिँ आएर चाहिँ के अरे यस्तो नजिक आएको थियो कि मेरो नजिकै आयो। अनि आएर चाहिँ बोल्न थाल्यो जस्तो गरे जस्तो लागेको थियो मलाई, तर हामी चाहिँ इग्नोर गरिरहेको थियो कि बाटोतिर त्यस्तो मान्छेहरू कति हुन्छ नि त, त्यस्तो बोल्न आउने त्यस्तो हुन्छ नि, हामीले इग्नोर गरिरहेको थियो। अनि हामी हाँसेर गफ गरिरहेको थियो त्यहाँ भर्खर भेटेर। अनि यस्तो मेरो यता लेफ्ट साइडदेखि चाहिँ त्यो केटीले मलाई कस्तरी ग्र्याब गर्यो कि मेरो कपाल यस्तरी समातेर यस्तरी पुस गर्यो कि उसले मलाई रोडमा। अनि त्यसपछि चाहिँ म त कस्तो सक भयो कि त्यस्तो एक्सपेक्टै कताबाट अब अचानक मान्छेले आफ्नो कपाल समात्दा त उस हुने भयो नि त। अनि म त के गर्ने के गर्ने भयो कि त्यतिखेर। अनि त्यसपछि मेरो बहिनी, त्यहाँ बहिनी चाहिँ साथी अनिता चाहिँ अब के भयो भनेर ऊ चाहिँ आयो कि ठ्याक्क ऊ चाहिँ आउँदाखेरि चाहिँ उसलाई पनि यस्तो यस्तोनिर चाहिँ उसले पन्च गर्यो कि। अनि त्यसपछि हामी चाहिँ डरायो नि त, अब उसलाई हामीलाई हिट ब्याक गर्न पनि नमिल्ने, अनि के गर्ने के गर्ने भयो। त्यसपछि त्यहाँको रेस्टुरेन्टको दाइहरू पनि निक्लिनु भएको थियो। अनि दाइहरूले चाहिँ हामीलाई पुलिसलाई फोन गर, उसले चाहिँ यस्तो कतिलाई गरेको छ यहाँ, लास्ट विक पनि हामीले रिपोर्ट गरेको थियो, 5 वर्षको बच्चालाई त्यस्तो गरेको भएर भन्नुभयो। अनि हामीले चाहिँ यस्तो चिजमा के पुलिसको झमेलामा परिराख्ने सानो कुरामा जस्तो लाग्यो। अनि हामीले त्यही पनि हुन्छ, हामी साथीको घर पुगेपछि हामी पुलिसलाई फोन गर्छौँ भने। अनि त्यसपछि ऊ चाहिँ यताको साइडमा थियो, अनि ऊ उता गयो क्या सिधै उता, हामी चाहिँ यताको राइट साइडतिर आएँ। अनि हामी उता हिँड्दै गएको थियो। अनि हामी हिँड्दा एकछिन उता पुगेको त फेरि ऊ कहाँबाट आयो के, अनि आएर त हामीलाई फेरि एट्याक गर्न थाल्यो। अनि प्रितम बहिनीको फेसमा आएर यस्तो थुक्यो कि अगाडि आएर यस्तो थुकेको। अनि ऊ त के मुखै अनुहारै हाम्रै अनुहारमा ल्याउने कि जुद्धाउन ल्याउने। अनि प्रितमले चाहिँ के अरे, I will call police भन्यो कि, भनेको त प्रितमले यस्तो गरेर यस्तो उसले त पन्च हानेको यस्तो। अनि ठ्याक्क फेरि प्रितमले ठ्याक्कै रोक्यो क्या हातले यस्तो गरेर। नहाने, उसले नरोकेको भए चाहिँ उसको चाहिँ यहाँ चस्मा लाउँछ नि त प्रितमले, उसको चस्माहरू फुटेर काट्थ्यो होला सायद। अनि त्यसपछि त ऊ एकदमै उस भयो, त्यो केटी एकदम भले यति स्वेर गर्दै थियो कि उसले त डेन्जर स्वेर गर्दै थियो। अनि प्रितम र अनिता चाहिँ यतातिर गयो, हामी चाहिँ यतातिर गएन तिनजना। अनि त्यहाँ एउटा त्यही धौलागिरी त एउटा डोर जस्तो थियो भित्र पस्ने, एउटा बिल्डिङको माथि जाने डोर होला, उनीहरू चाहिँ त्यो भित्र पसेर अनि पुलिसलाई फोन गर्यो। अनि पुलिसलाई फोन गर्दा नि यति धेरै क्वेसन सोध्ने कि हामी त्यतिखेर त कस्तो प्यानिकिङ भएको थियो, होइन। अनि अचानक अब त्यस्तो लाइफमा त्यस्तो भएकै थिएन कहिले पनि, सुन्न मात्र सुन्थ्यो नि, त्यही बाटोमा हिँड्दा यस्तो गर्यो, कसैले एट्याक गर्यो, यस्तो गर्यो भन्ने सुन्ने, आफूलाई चाहिँ पर्सनली त्यस्तो परेको थिएन अहिलेसँग। अनि मान्छेहरू पनि थियो, तर सबैले हेर्ने कि त्यहाँ बसेर हेर्ने, नजिक आएर कसैले पनि उसलाई उस गर्न नखोज्ने, होइन, त्यस्तो भएको थियो। अनि त्यतिखेर एउटा पोइन्टमा चाहिँ कस्तो हेल्पलेस भएको क्या हामी, अनि एकदम प्यानिक पनि भएको थियो। अनि पुलिसलाई फोन गर्दा पनि यति धेरै क्वेसन सोध्ने कि अब के अरे कति हाइटको छ, कति एजको छ, कस्तो छ, के छ, अब त्यो सोध्ने। अब त्यतिखेर त्यस्तो त्यस्तो सोध्दै थियो। अनि पछि चाहिँ होइन हामीलाई चाहिँ एकदमै तिमीहरू होइन हामी एकदम प्यानिक छु, we need a help, आउने भए आइदेऊ होइन, यत्रो धेरै क्वेसनहरू चाहिँ नसोध हामीलाई भन्यो। अनि त्यसपछि चाहिँ एकछिनमा चाहिँ पुलिसको भ्यान आएको थाहा पायो हामीले साइरन्स बजाउँदै। अनि त्यतिखेरसँग त्यो केटी चाहिँ कहाँ गायब भएको थियो कि त्यतैको कता बस्दो रहेछ, एउटा घर कतातिर छिर्यो भन्थ्यो अरूले, हामीले चाहिँ देखेन।
अनि पुलिस आयो, तर पुलिसले चाहिँ हामीलाई पास गरिसक्यो क्या हामी बसेको ठाउँ। अनि हामीले चाहिँ फेरि भर्खरै पुलिसको भ्यान आएको थियो, हामीलाई क्रस गरिसक्यो, पास गरेर गइसक्यो भन्यो। अनि फेरि उनीहरू चाहिँ 1-2 सेकेन्डभित्रै रिटर्न भयो कि त्यहाँ आइपुग्यो। अनि त्यसपछि चाहिँ सोध्यो सबै इन्डिभिजुअल एक एक गर्दै स्टेटमेन्टहरू लियो, के भयो, कस्तो भयो, कोही इन्जर्ड भयो कि भएन होइन, अनि को कोलाई उसले के अरे एट्याक गर्यो भनेर सोध्यो। अनि सबै स्टेटमेन्टहरू लियो। अनि हामीले सोचेँ कि अब इन्ड भयो होला, यतिमै स्टप हुन्छ होला सोचेँ। तर यहाँ चाहिँ एउटा पुलिसको झमेलामा परेपछि चाहिँ यति लम्बिँदो रहेछ, लामो हुँदो रहेछ। होल डे नै हामी आज त्यो पुलिसको पछाडि उस गर्दा गर्दा आज हामी होल डे नै हाम्रो उस भयो कि त्यहीको साथीहरूसँग इन्जोय गर्नुभन्दा पनि त्यही आज त्यही उसले नै अझ सुरुमै दिन बिग्रियो। अनि त्यस्तो भयो। अनि हामी त स्टेटमेन्ट दिँदा दिँदा चाहिँ त्यो केटी चाहिँ कहाँबाट आयो कि फेरि उता माथिबाट आएको देख्यो, मेरो कुन चाहिँ साथीले देख्यो। अनि उसले चाहिँ पुलिसलाई भन्यो कि त्यो केटी उहाँ माथिबाट आउँदैछ, त्यसले नै हामीलाई उस गरेको भन्यो। अनि त्यसपछि पुलिसहरूले चाहिँ हामीलाई चाहिँ तिमीहरू अलिक पछाडि अलिक सेफ प्लेसमा गएर बस भन्यो। अनि उनीहरू चाहिँ त्यहाँ यति धेरै कारहरू पार्क गरेको थियो कि त्यो बाटोमा दुई साइडतिरै कारहरू पार्क थियो। अनि त्यो गाडीको पछि कारको पछाडि हाइड गरेर बसेको दुईजना पुलिस अफिसर थियो, एउटा केटी एउटा केटा। अनि दुईजना त्यहाँ बसेको थियो के अरे उसलाई कुरेर। अनि त्यो केटी ठ्याक्क त्यो नजिक आउँदाखेरि दुइटाले समात्यो अनि हात पछाडि गरेर हतकडीहरू लगायो। अनि उसलाई पुलिसको गाडीमा लगेको थियो, तर पुलिसको गाडीमा बस्नै मानेको थिएन कि ऊ। अनि के मलाई I don't know मलाई किन पोइन्ट गरिराखेको थियो उसले, मलाई नै सुरुमा टार्गेट मलाई नै गरेको थियो। अनि पछि पुलिस आएर लाँदा पनि उसले मलाई नै टार्गेट गरेको थियो कि जतिखेर नि मलाई नै पोइन्ट आउट गर्ने कि उसले त। अनि त्यस्तो भयो। अनि पछि फेरि हामी चाहिँ अब जाने कि के गर्ने भइरहेको, सबै साथीहरू जाऊँ जाऊँ भन्थ्यो, हामी फेरि अब जान मिल्ने हो कि होइन होइन, पुलिसहरू त्यही केटीसँग थियो। अनि पछि त्यही पुलिस अफिस एकजना केटा आयो, अनि उसले चाहिँ के अरे हामी जान मिल्छ भन्यो। अनि तर फेरि उसले स्टेटमेन्ट लिनुपर्छ भन्यो होइन। अनि भर्खर त लिएको स्टेटमेन्ट भयो कि हामीलाई त होइन, फेरि अर्को स्टेटमेन्ट लिनुपर्छ भन्न थाल्यो। अनि ओके यहीँ लिउँ न त भनेको त होइन, यो त 2-3 घन्टा लाग्छ भन्न थाल्यो है, एकजना लिँदा त्यत्रो घन्टा लाग्छ भन्छ। अनि यसो बसेर गफ गर्ने ठाउँ चाहिन्छ भन्यो। अनि त्यही रेस्टुरेन्टको अगाडि बाहिर सिटिङ प्लान थियो कि, अनि हामी यहीँ बसेर गरे हुँदैन भनेको त उसले मिल्दैन भन्यो, किनकि यो चाहिँ अलिक प्राइभेट हुन्छ, गर्नुपर्छ, त्यही भएर यस्तो ठाउँमा मिल्दैन। कि चाहिँ तिमीहरू हामी फोनमा, तिमीहरूलाई हामी फोनमा पनि कुरा गर्न मिल्छ, के अरे हामी चाहिँ तिमीहरूको टाइममा चल्छौँ, तिमीहरू चाहिँ हाम्रो टाइममा चल्नु पर्दैन होइन, हामी तिमीहरूको टाइममा चल्ने हो, तिमीहरूलाई जसरी सुइटेबल हुन्छ, तिमीहरूलाई जसरी सजिलो हुन्छ त्यसरी दिन मिल्छ स्टेटमेन्ट। तिमीहरू फोनमा दिने भए फोनमा दिए नि हुन्छ, या तिमीहरू थेम्स भ्याली पुलिसमा आएर थेम्स भ्याली पुलिसमा दिए पनि हुन्छ, नत्र भए तिमीहरूको घरमै पनि आउँछ हामी, तिमीहरू आफ्नो एड्रेस दियो भने हामी घरमै आएर स्टेटमेन्ट लिन्छौँ भन्यो। अनि हामी चाहिँ म के गर्ने के गर्ने भयो, तर आजै हुनुपर्छ जस्तो कुरा गऱ्यो नि त त्यो, किनकि हामी त्यसलाई 24 our custody लिनुपर्छ, त्यही भएर स्टेटमेन्ट चाहिन्छ जस्तो कुरा गऱ्यो। अनि के गर्ने के गर्ने भयो। अनि अब त्यहीँ साथीको घर नजिक थियो, अनि फेरि हामीले चाहिँ अब फेरि साथीको घर अनि अब पुलिसहरू आउँदा उसलाई कस्तो लाग्ने हो कि जस्तो लाग्यो। अनि त्यही पनि सितारा बहिनीलाई फोन गरेर यस्तो यस्तो भयो यहाँ, कि हामी चाहिँ उनीहरूले स्टेटमेन्ट लिनुपर्छ, बस्ने ठाउँ चाहियो, के अरे तिमी कम्फर्टेबल छ भने हामी त्यतै बोलाऊँ भने उसले हुन्छ दिदी भन्यो होइन। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ अनि एड्रेस दियो हामीले पुलिसलाई, हामी यो यो ठाउँमा हुन्छौँ भनेर। अनि उनीहरूले चाहिँ हामी चाहिँ भ्यानलाई कुर्दैछौँ, पुलिसको भ्यान। अनि भ्यान आएपछि हामी त्यो केटी जसले हामीलाई एट्याक गरेको त्यो केटीलाई चाहिँ हामी भ्यानमा पठाउँछौँ, अनि हामी चाहिँ त्यहाँ तिमीहरूको स्टेटमेन्ट लिन आउँछौँ भन्यो। अनि हामी चाहिँ साथीको घर गएर अनि एकछिन बस्यो, चटपट सटपट बनाएर खायो। मुडै अफ गरिसकेको थियो उसले होइन, त्यो आइमाईले कस्तो के त्यो मात्र आयो, त्यो केटीको अनुहार मात्र, त्यो केटी मात्र आएको कि त्यसले यस्तो गरेको, त्यो दिमागमा त्यतिखेरको त्यो सिचुएसनै कस्तो भएको थियो कि I don't know अब कसरी एक्सप्लेन गर्ने होइन, किनकि अब पढेपछि मात्रै थाहा हुन्छ जस्तो, कस्तो डर पनि लागेको त्यस्तो भएको थियो। अनि त्यसपछि उनीहरूले हामीलाई फोन गरेर चाहिँ कन्ट्याक्ट गर्न खोजेछ। अनि पुलिसहरूले हामीले चाहिँ फोन मेरो त्यो प्रितम बहिनीलाई अनि के अरे फोन आएकै थाहा पाएन, तर उनीहरूले भोइसमेल छोडेर रहेछ हामी अलिक डिले हुन्छ भनेर। अनि पछि उनीहरूले फोन गर्यो, अनि उनीहरू आयो होइन। अनि आएर चाहिँ अब सबैलाई एक कुन्टा गर्दै वान बाई वान स्टेटमेन्टहरू लिएको थियो। यति धेरै कुराहरू सोध्दो रहेछ कि स्टेटमेन्टमा, यति धेरै। अब उनीहरूले सोधेको थियो पहिला स्टेटमेन्ट दिएको छ कि छैन पुलिसलाई भन्थ्यो, अब कहिले पनि लाइफमै दिएको छैन नि त।
पुलिससँग यसरी फेस टु फेस त मैले लाइफमा अहिलेसम्म कुरा गरेको थिएन, फर्स्ट टाइम गरेको अहिले गरेँ होइन। अनि त्यस्तो भयो, स्टेटमेन्टहरू दियो। अनि उनीहरूले चाहिँ अब कोर्टमा जानु पऱ्यो भने आउनुपर्छ त्यस्तो कुरा गर्यो। अनि हामीले हुन्छ भने, अनि तर मेन एट्याक चाहिँ हामी तिनजनालाई गरेको भएर हामी मेन तिनजनाको चाहिँ अहिले त्यो उनीहरूले अब अपडेटहरू के हुँदैछ हामीलाई इन्फर्म गर्छु भनेको थियो, भनेको छ। अनि रेफरेन्स नम्बरहरू दिएको छ, इन केस हामीलाई केही इन्क्वायरी गर्नु पऱ्यो, अब के हुँदैछ भनेर सोध्नु मन छ भने दिएको छ अरे त्यो रेफरेन्स नम्बरहरू पनि। सो ब्याड एक्सपिरियन्स होइन, अब कहिले पनि नभएको कुरा भयो। केही कुराहरू लर्न पनि गरेँ आजको उसदेखि। अब त्यतिखेर हामीले केही पनि याद नि गरेको थिएन, तर पुलिसहरूले यति धेरै क्वेसनहरू सोध्यो कि बुट्टो केटीको टपदेखि बटमसम्म होइन, अब कताको साइडबाट एट्याक गरेको थियो, के कपडा लगाएको थियो, कतिको हाइटको थियो, कस्तो कम्प्लेक्सन थियो, कपाल कस्तो थियो, छोडेको थियो कि बाँधेको थियो होइन, कति उमेरको थियो। त्यतिखेर त सबै कुरा याद हुँदैन नि त मान्छेलाई, किनकि आफै के गरौँ भन्ने स्थितिमा हुन्छ। अब भिडियोहरू पनि हामीले कसैले लिएको थिएन होइन, त्यस्तोहरू केही पनि थिएन नि त हामीसँग। अनि त्यही भएर चाहिँ कति चिजहरू थाहा पनि पायो होइन। अनि मैले भनेको थिएँ कि त्यो पुलिस अफिसरलाई, यो चाहिँ मेरो फर्स्ट टाइम लाइफमा यस्तो भएको, नेक्स्ट टाइम यस्तो भयो भने चाहिँ I will definitely सबै कुरा चाहिँ म याद गर्छु भनेर चाहिँ भनेको थिएँ। त्यस्तो भन्दा ऊ हाँसेको थियो कि। अनि त्यस्तो त्यस्तो भयो। सो पछि चाहिँ अब रमाइलो भयो। त्यसपछि चाहिँ एकछिन साथीहरू गफ गऱ्यो, त्यति धेरै टाइम चाहिँ बिताउन पाएन आज। दिनभरि त्यसकै पछि लाग्दा लाग्दा नै दिन गयो। अनि अरू त के भन्ने हो, अहिले पनि कस्तो कस्तो लाग्ने कि कस्तो दिन भयो आज जस्तो चाहिँ लागेको छ। तर एनिवेज अब साथीहरूलाई त भेटेँ, रमाइलो नै भयो। अब त्यो त एउटा ब्याड डे नै भनेरै अब बिर्स्यौँ, तर उनीहरूले चाहिँ अब त्यो फलोअप चाहिँ गर्छ। अब त्यो केस कोर्टमा जाने नजाने अब त्यो चाहिँ थाहा छैन के हुन्छ, तर खै अब I don't know, म त्यो केही भन्न सक्दिनँ। सो यति नै थियो आजको चाहिँ हाम्रो इन्सिडेन्ट चाहिँ। र आजको भिडियो चाहिँ अब यहीँ इन्ड गर्नु पर्ला। So thank you for watching my video. अनि तपाईँहरूले चाहिँ मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अनि तपाईँहरूले मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि मेरो नाम चाहिँ प्रमिन गुरुङ हो। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। मैले चाहिँ भिडियो एभ्री वेडनेसडे र सन्डे अपलोड गर्छु। र फेरि पनि तपाईँहरूलाई म अर्को नयाँ भिडियोको साथमा भेट्नेछु। Thank you, bye.